सम्पूर्ण दर्शकवृन्द, आज हामी भगवान श्रीरामका चरित्रको चर्चामा 16औं भागमा प्रवेश गरिरहेका छौँ। र आउनुहोस् उनी भगवान श्रीरामको स्मरण गर्दै मङ्गलाशासन गरौँ। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचरचमू रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। उनी भगवानका चरणमा वन्दन नमन र मङ्गलाशासन गर्दै सम्पूर्ण दर्शकवृन्द, हामी भगवानका चरित्रको, भगवानका दिव्य कथाको आनन्द लिँदै हामी त्यो दिव्य आत्मतत्व ज्ञानको खोजी गरिरहेका छौँ र भगवान रामले पनि आफ्ना भाइ लक्ष्मणलाई यसरी नै दिव्य कथाको आनन्द दिँदै तत्त्व ज्ञानको तर्फ बढाइरहनु भएको छ। के तपाईँ हामी सबैलाई थाहा छ साँचो साँचो ज्ञान भनेको के हो? के धर्म, पूजा पाठ, अर्चना, कर्म यी सबै गरेर आत्मतत्त्व ज्ञान भेटिन्छ? यिनै प्रसङ्गहरू लिएर भगवान श्री रामले के भन्नुहुँदैछ? विशुद्ध विज्ञान विरोचनाञ्चिता विद्यात्मवृत्तिश्चरमेति भण्यते। उदेते कर्माखिलकारकादिभिर् निहन्ति विद्या खिलकारकादिकम्। भगवान भन्नुहुन्छ, हे लक्ष्मण, विशुद्ध, विशुद्ध भनेको पूर्णतया शुद्ध, एकदम सफा अनि त्यसमा मिलावट नभएको विशुद्ध। अब बताउनुहुन्छ विज्ञान। विज्ञान भनेको गहिरो ज्ञान, सिर्फ सामान्य ज्ञान होइन, आत्मज्ञान। यो ज्ञान जो छ त्यसले आत्मालाई चिनेको ज्ञान बताउनुहुन्छ। विरोच, विरोच भनेको प्रकाश, चमक। जो विशुद्ध ज्ञानले विरोच चमक अर्थात् उद्भासित भएको जो चरम भनेको अन्तिम, जो हामी भन्छौँ नि चरम सीमा नागेछ हो भन्छौँ नि, त्यस्तै चरम भनेको अन्तिम सीमा जहाँ त्यहाँदेखि उता गर्ने स्थान नरहनु, त्यसलाई चरम भनिन्छ। त्यो अन्तिम हामीहरूले त्यहीँ बुझ्नु पर्यो। त्यो चरम भनेको त्यो अन्तिम तत्त्व, अन्तिम तत्त्व जो आत्मवृत्ति भन्नुहुन्छ, त्यो आत्मवृत्तिलाई प्राप्त हुन्छ। आत्मवृत्ति भनेको आत्मा, आत्मा भनेको आत्मा, साँचो रूप, सत्य रूप। वृत्ति भनेको धारण, धारण भने त्यो अन्तिमको चरम सीमाको आत्मवृत्ति प्राप्त हुन्छ। भगवान रामले के सम्झाउँदै हुनुहुन्छ? विशुद्ध विज्ञानले उद्भासित भएको जो चरम आत्मवृत्ति प्राप्त हुन्छ लक्ष्मण, त्यसैको म आत्मज्ञान हो भन्दै हुनुहुन्छ। भन्नुहुन्छ यस बाहेक, त्यो चरम ज्ञानदेखि बाहेक अन्य जति पनि ज्ञान छन्, कर्म छन्, साधना छन्, जुन ती सम्पूर्ण कर्म चाहिँ कारकादिको सहायताले हुन्छ। जति पनि संसारका भौतिक भनौँ न, भौतिकवाद, सम्पूर्ण कर्म कारकादिको सहायताले हुन्छ। अब यहाँ बुझाउन खोज्दै हुनुहुन्छ भगवान श्रीरामले, विद्या समस्त अनित्यवादको भावनाले नाश गरिदिन्छ।
अब विचार गर्नुहोस्, यहाँ अनित्यवाद भनेको के हो त? अनित्यवाद भनेको चाहिँ नि बौद्ध दर्शनमा प्रमुख दर्शन हो। त्यो बौद्धवादको प्रमुख दर्शन हो अनित्यवाद। अनित्यवाद भनेको चाहिँ नाशवान, नाश हुनु। जस्तै यहाँ उदाहरणमा लिन सकिनेछ, वर्षा भइरहेको बेलामा जुन त्यो वर्षा हुँदाखेरि जो पानीको बुँदाहरू तल जमेको पानीको बुँदामा जब टक्कर हुन्छ त्यतिखेर एउटा पानीको फोको फुल्छ त्यहाँ, तर त्यो अलिकति यताउता हलिने बित्तिकै त्यसको समाप्त हुन्छ, त्यसलाई अनित्यवाद भन्छ। त्यस्तै गरेर जस्तो प्रकारले केही क्षणको लागि मात्र त्यो पानीको फोको भए जस्तै हामीहरूको संसारमा भएको कारकादिबाट जुन सञ्चालित कर्महरू छन् ती कर्महरू पनि त्यस्तै नै छन्। कारक भनेका 8 प्रकारका हुन्छन्, जस्तै कर्ता कारक, कर्मकारक, कर्णकारक, सम्प्रदान कारक, उपादान कारक, सम्बन्ध कारक, अधिकरण कारक र सम्बोधन कारक। यसरी 8 प्रकारका कारकले नै यो हाम्रो सम्पूर्ण कर्मका पाटाहरू चल्ने गर्दछन्। र त्यो जस्तो प्रकारले उदाहरण दिनुभएको छ अनित्यवादको, त्यस्तै गरी कर्म पनि हामीहरूका सकिँदै जान्छन्। भगवान भन्नुहुन्छ, हे भाइ, अब तिमीलाई यी कुराहरूदेखि अझै म दिव्य आत्मज्ञानको कुरा सुनाउँदछु, सुन। जो विशुद्ध विज्ञान भनिएको छ नि, त्यो विशुद्ध ज्ञान भनेको चाहिँ के हो त भन्दाखेरि ब्रह्म साक्षात्कार हुनु, जुन वेदान्तको विषय वाक्य हो। यो ब्रह्म शब्द नै यो वेदान्तको वाक्य हो। अब बताउनुहुन्छ जीव र ब्रह्मको एकता अर्थात् शुद्ध चैतन्य विकार रहित अधिष्ठान कूटस्थ आत्मरूप ब्रह्मको अभेद रूप विचार गर्दा प्राप्त भएको जुन चरम भनेको चाहिँ अन्तिम क्षणको आत्मवृत्ति भनेको चाहिँ जुन शुद्ध शुद्ध साँचो आत्म धारण गर्ने योग्य, वृत्ति भनेको धारण हो, धारण गर्ने योग्य यस्तो ज्ञान, मनको अखण्ड ब्रह्मवृत्ति, त्यो ब्रह्मलाई धारण गर्नु, वृत्ति भनेको चाहिँ धारणको अर्थमा लगाइएको छ यहाँ। त्यसै कारणले विषयदेखि रहित, विषय वासना जति छन् नि त्यसदेखि रहित हुनु पर्यो। हामी विषय वासनामा डुबेका हुन्छौँ नि, त्यसै कारणले त हामीहरूले गरेका कर्महरूको हामीहरूले पूर्णतया फल प्राप्त हुँदैन त। गर्न त कति गर्छौँ नि, अन्तिममा गएर के भन्छौँ थाहा छ? हाम्रो घरमा कुनै पनि अप्रिय घटना घटेको छ भने त्यो हाम्रो प्रारब्धको रूपमा घटेका घटनाहरू हुन्छन्, तर पनि त्यो घटनालाई देखेर म अतिशय आर्त करुणा गर्दछु र त्यतिखेर के भन्छु त्यो ब्रह्मलाई, त्यो ब्रह्म झुटा हो। अनेक प्रकारका लान्छना ब्रह्ममाथि लगाउँछौँ हामी। त्यसै कारणले त्यो ब्रह्म वृत्ति भनेको ब्रह्मलाई धारण गर्ने जुन हाम्रो ज्ञान हुन्छ नि, जो विषयदेखि रहित हुन्छ नि, यो संसार रूपी विषयदेखि रहित, त्यो जुन हामीहरूलाई जुन घटनाको माथि हामी एक प्रकारको त्यो सिद्धान्तलाई त्यागिरहेका छौँ र त्यो संसारी कर्मको कारक सम्बन्धी, संसारको कर्मको कारक सम्बन्धी जुन प्रक्रिया छ त्यसैमा हामी डुबेका छौँ। त्यसैले गर्दा हाम्रो कर्महरू सफल भइरहेका छैनन्। र त्यही कुरोलाई बुझाउँदै यहाँ भन्नुहुन्छ, त्यो आत्मविद्याको स्वरूपलाई चिनाउँदै भन्नुहुन्छ भगवान कि विषय रहित जुन साक्षात्कार हो त्यसैलाई विद्या भनिन्छ, त्यसैलाई विवेक भन्दछन्। सम्पूर्ण विषयवस्तुबाट रहित हुनुपर्दछ। हामी विषयवस्तुले घेरिएका छौँ, त्यही भएर हामीहरूलाई त्यो तत्त्वलाई चिन्न, त्यो विषयलाई चिन्न हामीहरूलाई गाह्रो पर्दछ। जता सम्झियो त्यतै विषयले घेर्छ हामीहरूलाई, अनि त्यो विषयले घेरेको दिमागभित्र त्यो परको ज्ञानलाई पक्रिनै सक्दैन भक्त सज्जन। त्यही भएर हामी अतिशय जेलिएका छौँ। फेरि समुच्चयवादको कुरो आउँदछ यहाँ। समुच्चयवादी भनेको चाहिँ के हो त भन्दाखेरि समुच्चय जस्तै सामूहिक रूपमा इकट्ठा हुनुलाई समुच्चय भन्दछन्। यो समुच्चयवादी व्यक्तिको निषेधका लागि विद्या र कर्मको विषयमा भनिन्छ या कहिन्छ। के भनिन्छ? अनेक थरीका यज्ञादि कर्महरू। यहाँ हेर्नुहोस्, हामीहरूका कर्महरू पनि छन् नि, यी विषय वस्तुलाई विषयवादीहरू छन्, समुच्चयवादीहरू छन्। यी विषय, यी जति पनि हाम्रा कर्महरू छन् नि, यी कर्महरू जस्तै यज्ञादि कर्म हैन, यज्ञ याज्ञादि जो कर्म छन् ती सबै अनेक क्रियाका अङ्ग र तिनले अनेक थरीका यज्ञादि जो कर्म छन् ती अनेक क्रियाका अङ्ग र तिनले रहित कर्मफल दिन समर्थ छन्। अरू अब यहाँ बताउनुहुन्छ विद्या, विद्या खिलकारकादिकान विद्या, अरू विद्या अर्थात् जुन ज्ञान हो, जुन ज्ञान हो सम्पूर्ण कारकको नाश, कारकादिकान कारकको नाश, त्यो आठवटै प्रकारका कारकको नाश गर्दछ। जुन विद्या, जुन ब्रह्म तत्व अन्तिम चरम सीमाको आत्मवृत्ति आत्मज्ञान तत्व विद्याले। यसमा अर्को जो कर्ता भोक्ता राग द्वेष आदि जो बुद्धिका धर्महरू छन् तिनको नाश गरेर परम पद प्राप्त गराउन समर्थ हुन्छन्। त्यसै कारणले हामीहरूले जो यो हाम्रो यो जुन बुद्धि छ नि, यो बुद्धिले सोचेकै अनुसारमा गरेका जति पनि कर्म धर्महरू छन् त्यसलाई पनि हटाउने क्षमता राख्दछ त्यो विद्याले। हे भाइ, भनाइको अर्थ के हो भने नि, सम्पूर्ण व्यवहार त्यागेर शुद्ध चैतन्य ब्रह्म सम्बन्धी बुद्धिको स्थिति हुनाले विद्याको समाप्ति हुन्छ। शुद्ध चैतन्य ब्रह्मको त्यो जो विद्या छ नि, त्यो विद्या चाहिँ चित्त शुद्धिद्वारा नै प्राप्त हुन सक्छ। जसको चित्त कलुषित र शुद्ध भएको छैन त्यो व्यक्तिलाई वैराग्य प्राप्त हुन सक्दैन, त्यो ज्ञान प्राप्त हुन सक्दैन। त्यो ज्ञान प्राप्त नभएपछि वैराग्य कहाँबाट प्राप्त हुन्छ त? यसैको लागि नै त भगवानले अस्तिदेखि भन्दै हुनुहुन्छ त, यसैको लागि नै यो चित्त शुद्ध गर्नकै लागि त हामीहरूलाई बार बार भगवानले भन्नुहुन्छ कर्म नत्याग। यो चित्तलाई शुद्ध बनाउनको लागि चाहिँ यो धर्म कर्म गर्दै गर्नुपर्दछ अवश्य पनि। त्यसै कारणले भक्त सज्जन, हामीहरूलाई हरेस खाने कुरै छैन। हामी त सुरुदेखि नै भगवानको चिन्तन, भगवानको स्मरणमै हाम्रो जीवन बितेको छ। हाम्रा परापूर्वकालका जति पनि ऋषि महर्षिदेखि लिएर आज हामीसम्म हामीहरूले अङ्कन गरेर हेर्न जाँदाखेरि हाम्रा सम्पूर्ण पूर्वजहरू यिनै सनातन भगवानका चिन्तनमा चित्त लगाएर नै जीवन जिएको मात्र पाइन्छ। त्यसै कारणले त भगवानले भन्नुहुन्छ कर्म गर, शुद्ध चित्त विस्तार हुँदै जान्छ। मुक्ति रूप फल पाउने इच्छामा अहम भावना भरिएको छ भने त्यसले ज्ञानको नाश पनि गर्न सक्छ है। त्यसै कारणले हामीहरूले कहिल्यै पनि अहमताको भार बोक्नु हुँदैन। तर कतिवटा विषयमा अस्ति पनि भन्नुभएको छ, अहङ्कार आउँछ तर त्यो अहङ्कार आफूभित्रै नै गद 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 भएर आउनु पर्दछ, बाहिर प्रस्फुटित हुने होइन। जब हाम्रो बाहिर प्रस्फुटित हुन्छन् जति पनि अहङ्कारहरू, अहमताहरू, तिनीहरूले मलाई नै हानि गरेको हुन्छ, हामीहरूलाई नै हानि गरेको हुन्छ। तर त्यो अहङ्कार, त्यो अहमता जो भगवानको चरणलाई पाउन सक्ने क्षमता पनि दिन्छ, यो पनि बुझ्न जरुरी छ। त्यसै कारणले उजागर गर्ने अहङ्कारले कहिले पनि हामीहरूलाई साथ दिँदैन। अन्तःकरणभित्र रमाउने अहङ्कारले मात्र हामीहरूलाई साथ दिन्छ। त्यसै कारणले त भगवानले बनाउनु भएकै छ यी सम्पूर्ण चिजहरू। रिस, राग, द्वेष, ईर्ष्या, घमण्ड, अहङ्कार, यी सबै चिज त भगवानको बनावट विषय हुन्। यो विषयलाई हामीहरूले बुझेर चल्न पनि जान्नुपर्दछ। भगवान श्री रामले पनि त रिस प्रकट गर्नुभएको थियो नि, कहाँ? रावणको छेउमा। त्यति मात्रै होइन, अरू जग्गा पनि गर्नुभएको थियो। कहाँ? जब भगवानले अर्को ठाउँ पनि प्रस्तुत गर्नुभएको थियो रिस, कहाँ? जब बाली र सुग्रीवको युद्धको बीचमा। त्यसै कारणले कहाँ हामीहरूले कुन विषयलाई प्रस्तुत गर्नुपर्ने यो जान्न जरुरी छ। भगवानले त्यही त सिकाउँदै हुनुहुन्छ त। यसरी उदाहरणमा यो भन्न सकिन्छ, कुनै व्यक्ति परदेशबाट स्वदेशतर्फ फर्कँदाखेरि बाटामा पर्ने अनेक बाधाहरूको डरले अप्ठ्यारो बाटोमा कसैको सहायताको इच्छा गर्छ, तर यो संसार रूपी यो डरलाग्दो भवसागरलाई पार तर्नको लागि कसैको सहारा विद्याले लिँदैन, कसैको सहारा विद्याले खोज्दैन पनि। किन? किनकि ऊ त स्वतन्त्र छ नि। त्यसै कारणले यो स्वतन्त्र छ। त्यसै कारणले भक्त सज्जन, हामीहरूले हामीलाई कहिले अहङ्कारमा राख्नु हुँदैन है, कहिल्यै घमण्ड लिनु हुँदैन है। घमण्डले नै हामीहरूलाई नाश छ, अहङ्कारले नै हामीहरूलाई गिराउँछ र हामीहरूले चाहेका कुराहरू पनि पूर्ण हुन सक्दैन। जो हाम्रो यो मानव जीवन, मनुष्यको जीवनदेखि हामी तर्न आएका, यो संसारदेखि, यो सम्पूर्ण 84देखि तर्न आएको मानव जीवन फेरि पनि डुब्छ। त्यसै कारणले अहङ्कार नगरौँ है भन्दै आजको यो 16औं भाग भगवान्मै अर्पण गर्दै सम्पूर्ण दर्शकवृन्द फेरि हामी 17औं भागमा उपस्थित हुनेछौँ भन्दै हजुरहरूबाट बिदा लिँदै यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन निवेदन पनि गर्दै हस्त सबैबाट बिदा लिँदै जय श्रीमन्नारायण।